प्रदेश प्रमुख भएर आएँ। मैले शपथ लिने बेलामा त्यहाँको साथीहरूले भन्दै थिए, तपाईँ सुदूरपश्चिम जाँदै हुनुहुन्छ, अलि अप्ठ्यारो ठाउँ छ, त्यहाँ धेरै गजाङगुजुङ भइरहेछ, त्यहाँ त्यसलाई कसरी मिलाउन सकिन्छ, अलि अप्ठ्यारो छ, ख्याल गर्नुहोला भन्ने साथीहरूको पनि त्यतिखेर पनि भनाइ थियो। म आउँदाखेरि सरकार अल्पमतमा थियो, नेपाली काङ्ग्रेसबाट मुख्यमन्त्री हुनुहुन्थ्यो र केही समय उहाँले चाहिँ विश्वासको मत लिने कुरामा अन्तिमसम्म बस्नुभयो र अन्तिममा आइसकेपछि सबै साथीहरूले तपाईँ अहिले 3बाट 5मा जानुपर्ने, अब 5 र 3 2 1 भन्ने कुरा साथीहरूले बुझ्नु भएको होला, त्यही पनि अलिकति म बुझाउँ। अनि 3 2मा के हुन्छ भने एकमा जसको एकलौटी बहुमत हुन्छ त्यसको सरकार बन्छ, त्यसको संसदीय दलको नेतालाई मुख्यमन्त्री बनाइन्छ। एकबाट हुन सकेन भने दुईमा दुई वा दुईभन्दा बढी पार्टीहरू मिलेर बहुमत सिद्ध गर्ने गरी अनि सरकार गठन गर्ने कुराहरू हुन्छ। अब त्यो पनि त्यसमा दुईमा हुन सकेन भने तिनमा गइन्छ। 3 भनेको जो लार्जेस्ट पार्टी छ त्यसलाई आह्वान गरिन्छ र उसले मुख्यमन्त्रीको शपथ लिन्छ र एक महिनाभित्र उसले चाहिँ विश्वासको मत लिनुपर्छ। यदि विश्वासको मत लिन सकेन भने त्यसपछि 5मा जान्छ। अनि 5मा गइसकेपछि त्यहाँ कसैको हुइप पनि लाग्दैन, जसले बहुगुण सिद्ध गर्न सक्छ त्यसलाई चाहिँ मुख्यमन्त्री बनाइन्छ। यदि त्यसमा पनि हुन सकेन भने स्वतः मध्यवर्ती निर्वाचनमा जान्छ। यसको प्रक्रिया हो। र म आउँदाखेरि 3मा गइसकेको थियो र 3बाट 2मा झारिदिनु पर्यो भन्ने खालका कुराहरू सबै दलले नै भने। धेरै साथीहरूको पनि सुझाव त्यो आयो। अनि मैले संविधानमै पनि छैन, यो अवस्था आयो भने यसमा झार्नु भन्ने छैन, यसलाई कसरी हुन्छ भन्ने खालका कुराहरू केही समय छलफल गरियो। अन्तिममा हामीले 3बाट 2मा झारेर 2बाट आह्वान गऱ्यौँ। आह्वान गर्दाखेरि अनि कोही अदालतमा जान्छ भन्ने कुराहरू लागेको थियो, तर कोही पनि गएन, अदालतमा गएनन्। हामी 2 अनुसार मुख्यमन्त्रीलाई आह्वान गऱ्यौँ, त्यसै अनुसार गठन भयो। त्यसको बिचमा त धेरै कुराहरू भयो। एउटै पार्टीका दुईजनालाई दुवैतिरबाट चाहिँ विश्वासको मत देखाएरै अनि पेस गर्नुभयो। अनि त्यसको अध्ययन गर्दाखेरि एउटै पार्टीबाट दुईजनाको भन्ने हिसाबले आइसकेपछि हामीले त्यसलाई अनि खारेज गरेर फेरि पुनः आह्वान गऱ्यौँ। र पुनः आह्वान गर्दाखेरि अनि पहिले पेस गरेका साथीहरू अदालतमा गए। अदालतमा गइसकेपछि अनि त्यहाँ त्यो कारबाही अगाडि बढ्यो। अब यतातिर चाहिँ मुख्यमन्त्रीको नियुक्तिकरण अगाडि बढाइयो र अन्तिममा गएर सर्वोच्च अदालतले त्यो रिट पनि खारेज गर्यो र हामी 3बाट 2मा झरेको पनि यो एक खालको एउटा नजिर बस्यो र हामी त्यसरी यहाँ आएका थियौँ। र यसमा एउटा दुर्भाग्य नै के हो भने जसरी सरकार सरसर्दै गएर अनि विकास निर्माणमा अगाडि बढ्नुपर्ने हो त्यसरी जान सकेन। कहिले एकजनाले यता पल्ला भारी गराउँछ, कहिले एकजना उता भारी गराउँछ। अनि अब विकास निर्माणमा ध्यान दिनुभन्दा अनि कसरी सत्ता टिकाउने भन्ने एउटा पक्ष र कसरी सत्तालाई अनि असफल पार्ने भन्ने अर्को छ। यो दुवै सफल र असफलको बिचमै अनि अहिलेसम्म गुज्रिरहेको मैले पाएँ। यो हामी सबैको दुर्भाग्य नै हो, यस्तो हुनु हुँदैन थियो, त्यसरी गइरहेछ। अब अहिले नीति कार्यक्रम पास भएको छ, बजेट प्रस्तुत भएको छ, बजेटमाथि छलफल चलेको छैन र अहिले त्यसलाई पास गर्न बाँकी छ। यो गर्न बाँकी हुँदाहुँदै पनि फेरि अब केन्द्रमा गजानगुजुङ के के कुराहरू सुन्न आएको छ, ती कुराहरू आफ्नो ठाउँमा छँदैछ। एक खालको सरकारको अवस्था र यहाँको पार्टीहरूको अवस्था सरसर्तै मैले तपाईँहरूलाई यो यसरी भने तपाईँहरूले थोरैभन्दा धेरै बुझ्नुहुन्छ, मैले त्यति अरू केही भन्नु छैन। अर्को कुरा, अरू प्रदेशहरूमा राजधानी को टुङ्गो लगाउने, संरचनाहरू बनाउने इत्यादि कुरामा अगाडि बढेको छ, यो प्रदेश बढ्न सकेन। अब पहिला नै त्यो गोदावरीमा निर्णय गरेको भन्ने कुरा सुनियो, अहिले त्यसमा कसैको चासो छैन। मैले यसो बुझ्दाखेरि यो सूर्य संरक्षण अनि मा एउटा चाहिँ मुद्दा परेको छ र त्यसले किनारा लागेको छैन भन्ने खालका कुराहरू, एउटा चाहिँ उम्कने खालका कुराहरू मैले त्यसलाई यसरी बुझेको छु। र यसलाई एउटा टुङ्गामा पुर्याएर राजधानी बनाउनु पर्छ भन्ने कुरामा त्यसरी कोही अगाडि सरेको मैले पाएको छैन। यो पनि एउटा अनि अब मैले त दुर्भाग्य नै भन्छु यसलाई। अब मैले आउँदाखेरि यसो चाहिँ त्यसको लोकेसन हेरेँ, तर अब उपयुक्त अब यो त्यहाँको अब संसदले सदनले अब निर्णय गरेपछि त्यसलाई मैले केही भन्नु छैन। तर मैले यता आउँदाखेरि सर चाहिँ यो बाटोहरू हेर्दै हेर्दै असाध्यै रमणीय रहेछ। बाटाहरूमा हरेक ठाउँमा प्राय साना साना चाहिँ बजारहरू अनि घर, पसल, चिया खाने ठाउँ इत्यादि असाध्यै सुविधाजनक अनि अति राम्रो रहेछ। यो पहिला दिपायलमै सदरमुकाम राख्ने भनेर उच्च अदालत पहिला निर्णय गर्दाखेरि यहाँ आयो। लुम्बिनीमा पनि तुलसीपुरमा, अहिले पनि त्यहीँ तुलसीपुरमै छ भयो। र पछि अनि सरकार राख्ने कुरामा पछि चाहिँ अलिक एकरूपता भएन र अलि चाहिँ जस्तो लुम्बिनीमा बुटोलका कुराहरू भयो, यहाँको लागि अब कैलालीका कुराहरू भयो, यस्तो अवस्थामा त्यो भयो। र जसले जे गरे पनि अनि कमसेकम यहाँका नेताहरूले अलिकति के ठिक र बेठिक भन्ने कुरा यहाँका नेताहरूले नै चोइस गर्नुपर्ने थियो, त्यो भएको छैन। र मैले यहाँ यसो सरसर्ती हेरेँ, तर यो यताको यो फाँटहरू हेरेँ, असाध्यै रमणीय रहेछ, घना आबादी रहेछ, धेरै राम्रो रहेछ। मैले अहिले यहाँ त हेर्न पाएको छैन, हिजो पानी पनि आइरहेको थियो, सरासरी आएर यहाँ पसिएको छ। यो राम्रो छ भन्ने कुराहरू मैले सुनेको छु। यो बिच सेन्टरमा पनि पर्छ भन्ने कुराहरू मान्छेहरूका कुराहरू अनि सुन्नमा आएको छ, तर यसको भूगोल त मैले त्यति हेरेको छैन। अब यसरी अनि सरसर्ती मैले अहिलेसम्म बुझेको देखेका कुराहरू यसरी आएको छ। र अब मैले कहीँ रिपोर्टिङ गर्दाखेरि के ठिक हो र के बेठिक हो भन्ने कुराहरू म आफूले आफ्नो ज्ञानले, ब्रह्म ज्ञानले जे देखेँ म त्यो कुराहरू चाहिँ रिपोर्ट गर्न सक्छु, गर्छु पनि। साथीहरूलाई पनि बोलाएर अनि यो के हो त भन्ने खालका कुराहरू पनि गर्नु पर्ला। त्यसो भएर अहिले अरूको तुलनामा यो अलिकति कमजोर छ कि जस्तो लागेको छ मलाई। अब मैले सरसर्ती आएर हेरेका कुराहरू यिनी हुन्। अब अरू यहाँहरूको केही जिज्ञासा छ भने अनि आओस्।
एउटा मैले अघि नै पनि एउटा इक्जाम्पल भने, सशर्त संविधानले र कानुनले यसरी जाने भन्ने कुराहरू भएको छ र त्यसबाट पनि हामी जस्तो 3बाट 2मा झर्दाखेरि संविधानले केही भनेको थिएन। झर्न अब अगाडि बढ्ने भएपछि पछाडि आउने भन्ने कुराहरू केही कल्पना पनि गरेका छैनौँ। अहिले 5मा गइसकेपछि पनि 5मा सरकार बन्न सकेन भने मध्यावधि जाने भन्ने खालको कुराहरू संविधानमा लेखिएको छ। तर एउटा नजिर के हो भने केपी शर्मा ओलीले संसद विघटन गर्दाखेरि अदालतले एउटा के भनेको छ भने वैकल्पिक त्यो कुनै सम्भावना भएसम्म विघटन गर्न हुँदैन भन्ने खालको जुन अदालतले एउटा नजिरको रूपमा राख्यो, अहिले त्यसैले टेकेर नै अगाडि बढिरहेछ। र यस्ता यस्ता कुनै कुनै कुराहरूको जटिलता, अब कुन कुन कुराको जटिलता छ भन्ने कुरा नेताहरू बसेर नै त्यसको चाहिँ ल्याउलान्। तर काम गर्ने दौरानमा त धेरै कुराहरू अझ संविधानले कानुनले नबोलेका कुराहरू धेरै छन्। अर्को कुरा के हो भने कानुन जसरी छिटो छरितो बन्नु पर्थ्यो नि, त्यो पनि कानुन बन्नुमा पनि अपूर्णै छ, पुरा भएको छैन। यो जम्मै यो खिचातानीले गर्दाखेरि, यो अस्थिर सरकारले गर्दाखेरि कसरी सत्ता जोगाउने र कसरी सत्तालाई असफल पार्ने भन्ने लडाइँ गर्दा गर्दै अवस्था आएको। त्यस्तो हुनु चाहिँ यो दुर्भाग्य नै हो देशको लागि। तपाईँ हामीले नै चुनेर पठाएका प्रतिनिधिहरूलाई अनि त्यस्तो निर्णय गर्ने अधिकार छ। संसदमा द्वितीय बहुमतले जहाँ निर्णय गर्छ त्यो त्यहीँ नै राजधानी बन्छ भन्ने कुरा संविधानले लेखेको कुरा हो। अब तपाईँ हामीले पठाएकै मान्छेहरू सबैको त्यहाँ इमान्दारिता नभएको हो कि कसो नै भने अब यो हाम्रो प्रतिनिधिले जहाँ भन्छ नि हाम्रो मत त्यहीँ पुग्यो हो। तर त्यो मर्म उनीहरूले बुझिदिनु पर्थ्यो। अझै पनि केही बिग्रेको त छैन। अझै पनि मान्छेले यो सुदूरपश्चिमको लागि त यो विकल्पमा यस्तो गरौँ या दिपायल लैजाउँ वा योभन्दा अन्त कुनै ठाउँ हो कि त्यो ठाउँमा लैजाउँ भन्नको लागि त अब कुनै कहीँ खर्च केही संरचना कहीँ केही बनिया त छैन, अहिले पनि खुला छ। यो विषयमा तपाईँहरूले अब हामीले त एउटा सल्लाह सुझाव दिने कुराहरू हो, अरू हामीबाट त्यस्तो अधिकार पनि हुँदैन। र संसद सदनकै कुराहरू सदनले चाहिँ निर्णय गर्नुपर्छ यसलाई। मैले सुन्नमा आएको है, यसको भौगोलिक मैले हेरेको पनि छैन। पहिला त मैले अघि नै पनि भने, पहिला दिपायल नै राख्नुपर्छ भनेर चाहिँ उच्च अदालत यहाँ पहिला आइसकेको हो, यो पछि मात्रै अनि भयो। तर पछि चाहिँ संसदमा चाहिँ छलफलको क्रममा हेर्दाखेरि गोदावरी गर्ने भनेर चाहिँ सर्वसम्मतले त्यहाँ निर्णय गरेको छ। यो सार्ने वा राख्ने भन्ने कुरा सदनकै कुरा हो, उनको अधिकारका कुराहरू हुन्। अब ठाउँमा चाहिँ राख्नको लागि एउटा आयोगबाट बनाउने भन्ने खालका चाहिँ त्यस्तो नयाँ खालको चाहिँ आयो भने त्यसको लागि पनि सदन संसदहरूबाट सबैको सहमतिबाट एउटा चाहिँ त्यस्तो आयोग बनाएर चाहिँ कहाँ गर्ने भन्ने कुराहरू गर्दा त्यो पनि एउटा राम्रै कुराहरू हो। तर त्यतिसम्म जान सक्छन् होला जस्तो मलाई लाग्दैन।